Hello guys, welcome back to my YouTube channel. आज पनि अर्को नयाँ भिडियो चाहिँ मैले स्टार्ट गरिसकेको छु। अर्को नयाँ भिडियोमा हजुरहरूलाई के के गर्छु भनेर म देखाउन गइरहेको छु। ल, धेरै दिन भयो क्या मैले भिडियो नबनाएको, अनि यस्तो पाराले त जिन्दगी चल्दैन भन्ने लाग्यो कि, त्यही भएर मैले भिडियो स्टार्ट गरिसकेको छु आज। हिजो चाहिँ हामी रमाइलो गर्न गएको थियौँ देउसी भैलो खेल्न, तर मैले चाहिँ फोन नलगी गएर त्यही भएर मैले भिडियो भ्लग बनाउनु पाइनँ कि, अनि कस्तो दिमाग खराब भइरहेछ। त्यही भएर आज चाहिँ मैले अर्को भ्लग स्टार्ट गरिसकेको छु। अनि घरको मान्छेहरू सबै कता कता जानुभयो, अनि हामी चाहिँ फुपू भदैनी मात्रै छौँ। अनि अब बाख्रा सारेर अनि धान काट्नुपर्ने छ, अगुवा धान। अब हेर्दै गर्नु ल हामी के के गर्छौँ, फुल भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु गाइज।
हेलो एभ्रिवान, हामी यहाँ आइसकेको छौँ होइन। अब बाख्रा बाँधेर धान टाँस्ने
अहिले देखा न नि बाख्रालाई पनि
बाख्रा चाहिँ यहाँ छैन। टुट्दै हामी टुट्दै गयौँ भने पनि बाख्रा टुट्दै जान्छ, फेरि त सिर्छ नि त टुट्दै गयो भने। हेर्नु त
भिडियो चाहिँ राम्रो भयो कि भएन है।
यहाँ अल्टिराखेको छ हौ दिदी त
यता त्यो डोरीहरू नदेखा न, यता मान्छे र बाख्रालाई चाहिँ देखा न। कस्तो
राम्रो।
लु बोल बोल। अब बाख्रा बाँधेर हामी के गर्ने त्यो सबै भन्नु न त।
बाख्रा बाँधेर हामी के गर्ने भन्दाखेरि धान टाँस्ने सारा सुरु। यहाँ त धेरै धान फलिसकेको छ होइन।
उहाँ त चाहिँ हामी बाख्रालाई के भन्छ बाँधेर हामी फुपू भदैनी धान काट्नुपर्ने छ। अनि आज मम्मी कहाँ जानुभयो भन्नु त ल।
देउसी खेल्न
अनि घरमा चाहिँ फुपू भदैनी मात्रै छौँ नि। अनि बाख्रालाई बाँधेर धान काटेर गाईलाई पनि घाँस काट्नुपर्ने छ गाइज। आजको हाम्रो काम धेरै छ। अब बाख्रा बाँधेर हामी धान काट्न जाने हो।
भयो।
हेलो गाइज, हामी चाहिँ धानबारीमा पनि आइसक्यौँ फाइनली। अनि क्यामेराम्यान चाहिँ मेरो भदैनी छ। अनि अब म चाहिँ केरा खान्छु नास्ता, अनि उस भदैनीको चाहिँ अर्कै छ, किनभने हाम्रो भदैनी हल्का रुगा मार्ग ल्याए जस्तो छ, अनि केरा खायो भने बिराम हुन्छ भनेर मैले चाहिँ नदिएको। अब केरा खाएर धान काट्ने गाइज, हेर्नु धान पाकिरहेछ, खाए ल। आनन्दी बोल्देऊ न हौ के शब्द दुई शब्द।
न गाइस,
मेरो फुपूको च्यानललाई लाइक सब्सक्राइब गरिदिनु भन्नु। कहाँ क्यामेरा बाङ्गो गर्यो?
मेरो फुपूले चाहिँ च्यानलमा हेर्नु। हाम्रो आमा पनि यहाँ आइसक्नु भयो गाइस।
देखा
हाम्रो आमा
तर देखाउ न क्यामेरामा मम्मीहरूलाई। देउसी खेलेर आइसक्नु भयो हाम्रो मम्मीहरू।
उता चाहिँ देउसी खेलेर आइसक्नु भयो। हाम्रो मम्मीहरू बाई भन्दै हुनुहुन्छ।
आयो त बाई। यता यता। हामी चाहिँ केरा खाँदैछौँ। केरा खाएर जस्तो बलियो भएर धान सबै काट्नुपर्ने छ।
गाइस यहाँ धान काट्दै कस्तो रात पर्न लाग्यो, अब कहिले काटिसक्नु। यहाँ बहिनी आएको थियो अहिले भर्खर सघाउनु, अब दुईजनाले यहाँ काट्ने हो। फोटो खिच्ने चक्करमा धान काट्न बिर्स्यौँ झन्डै। अब फोटो खिच्ने कार्यक्रम चाहिँ हाम्रो सकेको छ। धान काट्ने चाहिँ अघिदेखि धान काटेको, तर धान काट्नु सकेको छैन साथीहरू, रात पर्न लाग्यो। अनि धान काटेर आज भ्याउने भनेको तिहार पनि लगभग सक्यो भन्दा हुन्छ। हाम्रो तिहार चाहिँ यस्तै भयो। तिहारको भिडियो पनि मैले खासै बनाउने खोइ के भयो भयो। तिहारको भिडियो त मैले यसपालि त बनाउनै बनाइनँ हौ। हिजो पनि रमाइलो चाहिँ भएको थियो, तर मैले फोनै नलगी गएर भ्लगै आएन गाइस। भिडियो नबनाएको पनि धेरै दिन भयो, घरदेखि कहीँ जानु पाएको छैन। त्यही भएर आज चाहिँ मैले भिडियो बनाउन सुरु गरेको छु। यहाँ त कस्तो राम्रो हरियो घाँस चाहिँ छ हौ, गाईले खान्छ होला है त। अब आजको भ्लग चाहिँ धान काटेको आउँछ है गाइस। यस्तो भिडियो पनि हेरेर साथ दिनु होला, माया गरिदिनुहुन्छ भन्ने आशाका साथमा हामीले भन्दा पनि मैले भिडियो बनाएको छु। अनि हजुरहरूकोतिर तिहार कस्तो भयो, के के गर्नुभयो? हाम्रोतिर चाहिँ यस्तो छ है। आज त तिहार पनि लास्ट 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 हो। अब धान पनि काट्नु पर्यो। भोलि चाहिँ हामी साथीहरूसँग जाने प्लान छ, ड्राई पिकनिक। कहाँ जान्छौँ हामी भोलिको भिडियोमा आउँछ ल त्यो भिडियो चाहिँ, कहाँ जान्छौँ के गर्छौँ। आजको दिन चाहिँ हाम्रो धान काटेर नै बित्दैछ साथीहरू। कस्तो दामी रहेछ क्या त हरियो माथि टुप्पो टुप्पो काटौँ होला। अनि निशाको भ्लग चाहिँ कहिलेदेखि आउँछ है?
मेरो भ्लग अब आउँछ बिस्तारै बिस्तारै।
के युट्युबको जर्नी खतम भएको कि के छ हौ हालत?
हालत त्यस्तै भइरहेछ हौ, मेरो फोन पनि बिग्रिरहेछ, ह्याङ भइरहेछ हौ, त्यही भएर पनि नभएको। बनाउनु लानुपर्ने।
मैले चाहिँ युट्युब जर्नी सुरु गर्दाखेरि एकचोटि मोनिटाइज गर्ने एउटा सपना थियो, त्यो पनि हजुरहरूले साथ सपोर्ट दिनुभयो। हजुरहरूको कारणले त्यो एउटा सानो सपनै भनौँ न त, त्यो पनि पुरा भएको छ। I am very very happy, okay. एकदम धेरै खुसी छु है म चाहिँ। अब तर मोनिटाइज हुँदैमा पैसा कमाउने यताउति त्यस्तो केही छैन है, जस्ट मेमोरी पनि हुन्छ अनि मन भुलाउने एउटा साथी टाइपको क्या। अब सबैजनाले भिडियो बनाउँछ नि त, पछिको लागि हेर्नु पनि भयो। अनि राम्रो गर्न सक्यो भने पैसा पनि कमाइन्छ होला सायद। अहिलेसम्म चाहिँ त्यस्तो पैसा कमाएको अनुभव चाहिँ छैन हामीसँग। अब भिडियो चाहिँ कन्टिन्यू आउँछ है साथीहरू। अब चाहिँ मेरो यस्तै
कन्टिन्यू भनेको
खेती किसान गरेको भए पनि भिडियो चाहिँ कन्टिन्यू आउँछ है।
मतलब दिन बिराइ बिराइ होला नि त।
जस्ट अब धेरै दिन ग्याप नगरी। अहिले मेरो धेरै प्रब्लम छ के, प्रब्लम त सबैकोमा हुन्छ, सबैसँगै हुन्छ, तर त्यो प्रब्लमलाई चाहिँ ठुलो सम्झिनु भएन। मेरो यो फोनमा वाइटी स्टुडियोहरू अनि पनि राम्रो छैन, तिनीहरू बनाउनु पर्ने छ। अर्को फोन चाहिँ अफ भएको भएछ। मैले चाहिँ यहाँनिर एउटा रुखमा क्यामेरा अडाइरहेको छु, मलाई देखेको छ कि छैन साथीहरू थाहा छैन,
हेर्नु
हेरिराखेर आउँछ बहिनी।
देखिरहेछ।
यो चाहिँ अब हाम्रो गाईको लागि घाँस एकदम हरियो छ के, त्यही भएर गाईको लागि घाँस पनि एकैचोटि हुने, धान पनि काटिने भनेर चाहिँ मैले बहिनीलाई यसो गरौँ भनेको के। दिमाग लाउनु पर्यो नि त, दिमाग लाउनु पर्यो।
टेक्नोलोजी
यो तिहारमा फिल्म हेर्नु जाउँ भनेको कसै मात्रै हुने भयो हेर।
सबै टिकटकमा हेरिहाल्नु त।
टिकटकमा हेरेकोले हुँदैन नि त हामीलाई त। अलिकति यसलाई पनि त्यो फेद काट, फेद काट
धान काट्नु भएन हौ झन्।
हेर त यति देखिन्छ कि धान काट्नु छोरा छैन अझै।
धान रोप्नु भन्दा काट्नु पनि सजिलो हुन्छ हौ।
मलाई त रोप्नै सजिलो लाग्छ नि,
हिलो लागेर नि त।
धान काटेर मात्र हुँदैन, बिटा बाँड्नु पर्यो। तिहारमा चाहिँ सबैजनाले सेलरोटी पकाउँछ प्रायः। मलाई चाहिँ फेरि सेलरोटी मनै पर्दैन होइन, तिहारमा सेलरोटी खाऊँ भन्नुहुन्छ, तर हामी चाहिँ हाम्रो बुवाले दिन्न रोटी ल्याउनुहुन्छ घरमा, खाँदा खाँदा त्यही खाएर नाक लागेर के रोटी चाहिँ हामीले पोलेनौँ।
बाबाले दिएको त खाँदिनँ नखाइदिनु।
सेलरोटी त तिहार आउनै पर्दैन कि, हाम्रो त दिनौँ घरमा सेलरोटी हुन्छ। बाँडी पनि हाल त, त्यो बाँडिहाल त।
के भन्नु
आज चाहिँ नि यो धान काट्नु सकेन भने टर्च बालेर पनि सघाउने हो कि।
नाइ दिदी,
म त भोलि त काट्दिनँ, एकैचोटि फिनिस गर्ने हो कि काम भनेको।
अघि निस्क्यौँ होला नि घाम लागेर होइन।
अनि हिजोको अनिन्द्रा थियो नि त फेरि,
मलाई त अहिले पनि निन्द्रा लागिरहेछ पुरै।
मलाई त त्यस्तो निन्द्रा त लागेको छैन कि, भरे अलिक छिटो सुत्नुपर्छ। अब अहिलेलाई मेरो चार्ज पनि सकिन आँट्यो, अब क्यामेरा अफ गर्छु एकछिन, क्यामेरा कि भिडियो अफ भन्छ।
अनि घरमा।
हेलो गाइज, हामी चाहिँ धान काटेर आउँदाखेरि एकदमै रात परिगयो। अनि हाम्रो भिडियो हेरेर साथ यतिन्जेल हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कस्तो देखियो?